नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई लाँदैछौँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी गराउनका लागि। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा धमाधम काम भइरहेको छ र भिआइपी भवनको ब्लक बी को दोस्रो ढलान पनि अब लगभग गर्ने तयारी अन्तिम चरणमा पुगिसकेको छ। सबै फर्माहरू लगाएर ढलानको लागि रेडी बनाउने कार्यहरू भइरहेको छ र यहाँ काम पनि धमाधम भइरहेको छ र ग्राउन्डको अवस्था, त्यसपछि यहाँ बिल्डिङको अवस्थाहरू पनि तपाईहरुले देखिरहनु भएको छ। एकदमै तयारी अवस्थामा छ ढलानको लागि। अब ब्लक बी को पनि ढलान हुँदैछ र अब यो भइसकेपछि अब यसमा फ्लडलाइट जडानको लागि अब फ्लडलाइट अब 20-22 दिनभित्रमा चाहिँ ग्राउन्डसम्म आइपुग्नेछ। भन्सारको सबै तयारी गर्नुपर्ने र नेपालभन्दा बाहिरबाट यो फ्लडलाइट ल्याउनु पर्ने भएको कारणले चाहिँ केही समय चाहिँ लाग्ने भएको हो। 20-22 दिनभित्र ग्राउन्डमा आइसक्नेछ र अबको एक महिनाभित्रमा चाहिँ फ्लडलाइट जडान भइसक्नेछ र त्यसपछि यसको टेस्टिङ पनि हुनेछ र माघ फागुनसम्ममा चाहिँ यहाँ चाहिँ डे नाइटको गेम पनि खेलाइने भनेर चाहिँ बिनोद कुँवरजीले जानकारी गराउनु भएको छ र उहाँको प्रत्यक्ष लाइभ पनि हामी देखाउँछौँ। उहाँले भन्नुभएका कुराहरू पनि आज जोड्छौँ यहाँ तपाईँहरूको लागि यो भिडियो मार्फत। र भवनमा देख्न सक्नुहुन्छ दोस्रो ढलानको तयारी भइरहेको छ ब्लक बीको लागि र ग्राउन्डमा निकै नै प्रगतिहरू भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। आगामी एनपिएल पनि गर्ने तयारी पनि रहेको जानकारी बिनोद कुँवरजीले गरिरहनु भएको छ। उहाँको भोइस अब तपाईँलाई राख्दैछौँ।
नेपालकै बहुप्रतीक्षित क्रिकेट स्टेडियममा फ्लड लाइटको जुन काम छ त्यसको अब अन्तिम तयारी हामीसँग रहेको छ। जुन चाहिँ पोलहरू आउने काम सुरु हुँदैछ, त्यो बाहिरबाट लिनुपर्ने भएको हुनाले गर्दा 10-12 दिन त त्यसलाई ट्रान्सपोर्टमै लाग्छ। भन्सार सबै मिलाएर आउँदा हामीलाई 20 देखि 22 दिनभित्र चाहिँ हाम्रो ग्राउन्डमा पोल झर्ने हाम्रो प्लान छ र अबको एक महिनाबाट हामी चाहिँ त्यसलाई जडान गर्न लाग्ला 15-20 दिन र त्यसको टेस्टिङ सुरु गर्नेछौँ। एकदम लामो समयदेखि कुरिरहेको र नेपाली फ्यानहरूले हेर्न खोजिरहेको रात्रिकालीन क्रिकेट गेम चाहिँ अब जे भए पनि सुरु हुने दिन चाहिँ आउन धेरै नजिक छ। म आफै नेपाल जाँदैछु। म यही जनवरीको अलमोस्ट लास्ट विक अथवा फेब्रुअरीको पहिलो विकभित्र म नेपाल जाँदैछु र त्यति बेला हामी जडान गर्नेछौँ र टेस्ट पनि गर्नेछौँ कतिसम्म सकिन्छ र पछि हामी चाँडोभन्दा चाँडो चाहिँ एउटा टेस्टिङ नाइट गेम पनि गर्नेछौँ। सम्भवतः त्यो फागुनमा हुन्छ र एज मैले पहिला भने अनुसारै काम भइरहेको छ। थोरै 10-15 दिन चाहिँ अस्ति नैको ठुलो बाढीले गर्दा हामीलाई अलिकति असर गरेको, नत्र हामी भनेकै टाइममा छौँ। लगायत दोस्रो तल्लाको ढलान पनि सकिएको छ र इट्टा लगाएर हामीले चाहिँ त्यसलाई बिल्डिङ जस्तै अहिले त जस्ट ढलान मात्रै भएको छ। अबको केही दिनमा इट्टा लगाएर त्यसलाई घरै बनाउने र भित्र चाहिँ ढलान भइसकेको छ र टोयलेटहरू निकाल्ने काम पनि सुरु भइसकेको छ। साथसाथै प्र्याक्टिसको लागि चाहिने पिचहरू जुन चाहिँ छवटा मध्ये दुईवटा पिचहरू चाहिँ ढलान भइसकेको छ र बाँकी चारवटा पिचहरू चाहिँ माटोको बन्नेछ र सम्भवतः यदि टिहु ग्राउन्ड चाहिँ कन्स्ट्रक्सनको फेजमा गयो भने होपफुल्ली हामीले चाहिँ अहिले क्यानले गर्न खोजिरहेका टुर्नामेन्ट पाउने चान्सेस चाहिँ हाई छ। अरू नभए पनि अन्डर 19 गर्ल्सहरू आएर प्र्याक्टिस गर्ने चाहिँ लगभग लगभग मोटामोटी फाइनल भएको छ। रात दिन खटिरहेका छौँ। अब यसको सबै कुराहरूको अब क्लोजिङ हुने टाइम आउन थालेको छ र धेरै फ्यानहरूले भनिरहेको छत चाहिँ नेपाली कला संस्कृति झल्किने गरी बनाउनु पर्छ भन्नेमा म पनि सहमत भएर दुईवटा बिल्डिङ ए र बी मध्ये बिल्डिङ ए अथवा बी कुनैलाई एउटा चाहिँ बुद्धको माथि कला संस्कृति देखिने गरी बौद्धलाई रिप्रेजेन्ट गर्ने गरी बनाउने छ भने अर्को चाहिँ पशुपतिनाथलाई रिप्रेजेन्ट गर्ने गरेको छत हाल्ने चाहिँ प्लानमा छ र डिजाइनरहरूले अथवा इन्जिनियरहरूले त्यसमा काम गर्दै हुनुहुन्छ र नेपाली कला संस्कृति झल्काउनमा अरू झ्याल ढोका त म सक्छु सक्दिनँ थाहा छैन, किनभने अलिकति महँगो नै पर्छ, पैसा छैन, म पनि आफै एक्लै लागिरहेको छु र एउटा व्यक्तिले यतिसम्म गर्नु पनि ठुलो कुरा हो। तर छत चाहिँ हामीले चाहिँ दुईवटा building A and B VIP बिल्डिङको छत चाहिँ हामीले नेपाली कला संस्कृति झल्किने गरी नै बनाउनेछौँ र अब यसपछि चाहिँ हामीले प्याराफिटको काम सुरु गर्नेछौँ र धेरै टाइम नलाग्ला। हामी चाहिँ पहिला एक तलामा 5000को क्यापेसिटी भनेका थियौँ, अब एकैचोटि बरु चाहिँ अलिकति टाइम लगाउने दुई तला अथवा तिन तलाको बनाएर त्यो क्यापेसिटीलाई 10,000सम्म उठाउने हाम्रो एउटै प्लान छ। त्यो पनि म गएपछि आधिकारिक रूपमा शिलान्यास हुन्छ र सम्भवतः हामी चाँडै नै यसलाई चाहिँ 10,000 क्यापेसिटी र फ्लड लाइट अरू बारबेर गरेर आगामी एनपिएलसम्म यदि क्यानले चाह्यो भने खेल्नको लागि उत्कृष्ट मैदान गराउने अभियान जारी छ।